सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस गरिमामय सदनमा नवनिर्वाचित सम्माननीय सभामुखज्यू र सम्पूर्ण माननीयज्यूहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई निर्वाचित गराउनुहुने कालीकोटका मेरा आदरणीय मतदाताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हालसम्मका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते अपाङ्गहरूप्रति उक्त सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचन मार्फत जनताले दिएको जनमतलाई हामी सम्मान गर्दछौँ र देशमा उदाएका नयाँ राजनीतिक शक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। जनताले दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। देशको समग्र विकासका लागि हाम्रो साथ सधैँ रचनात्मक रहनेछ। संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो हो र हुनुपर्दछ। एक अर्काले गाली गलोच, आरोप प्रत्यारोप होइन, देशको समग्र विकासका लागि हामी एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा हामीले गम्भीर चाहिँ बहस हामीले केन्द्रित गरौँ। सभामुख महोदय, आज देश अर्थतन्त्रमा बिचौलिया प्रथा, नवोदरवाद हाबी भएको छ। उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न सक्दैन। वैदेशिक अनुदान र ऋणको भरमा मात्र देश चल्नु हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक छ। सरकारले यसतर्फ ठोस कदम चालोस्। नेपालको भूराजनीतिक समशीलतालाई सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्र परराष्ट्र सम्बन्ध कायम सरकारले गरोस् म आग्रह गर्न चाहन्छु र सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरियोस् र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरियोस्। सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्तीलाई अन्त्य गर्न डिजिटल सुशासन लागू गर्न जरुरी चाहिँ छ, यो लागू चाहिँ गरियोस्। र पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूमा भएको अस्वाभाविक मूल्यवृद्धि र कालाबजारीका कारण उपभोक्ताहरू चर्को मारमा परेका चाहिँ छन् र यो बजारको अनुगमन गरी मूल्यवृद्धि नियन्त्रण गर्नका लागि आवश्यक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निर्माण, मेलमिलाप, टिआरसी र बेपत्ता सम्बन्धी बाँकी काम पुरा गर्नेतर्फ सरकारको ध्यान जाओस्। सभामुख महोदय, कर्णालीले देशलाई भाषा, सभ्यता अथाह सम्पदा बोकेको भूगोल चाहिँ दियो, तर राज्यले कर्णालीले कहिले न्याय दिएन। समग्र सरकारले, वर्तमान सरकारले न्यायका लागि विशेष प्याकेज सहित बजेटको व्यवस्थापन गर्नुपर्दछ। कर्णाली राजमार्गको स्तरोन्नति र फुकोट हाइड्रो पावर जस्ता ठुला आयोजना निर्माण प्रक्रिया यथाशीघ्र सरकारले अगाडि बढाउनु पर्दछ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सदनमा हाम्रो सिट सङ्ख्या घटेको होला, तर म स्मरण गराउन चाहन्छु, हामीले लडेर ल्याएको आजको नेपाली राजनीतिक जग भनेकै सङ्घीयता, गणतन्त्र, समावेशिता हो। प्राप्त उपलब्धिहरू जोगाउनु हामी सबैको साझा दायित्व हो। हामी सङ्ख्यामा कम हौला, तर हाम्रो मुद्दा र परिवर्तन योजनामा हामी हिजो पनि अगाडि थियौँ र भोलि पनि नेतृत्वदायी भूमिकामा हामी रहनेछौँ र हामी सानो सङ्ख्यामा भए पनि जनताको आवाज निरन्तर उठाइरहनेछौँ र जनताको आवाज हामीले कमजोर चाहिँ संसदमा हुन दिने छैनौँ।
समय सकियो मान्य सदस्य।
धन्यवाद।
माननीय सदस्य रुबी कुमारी, समय 3 मिनेट।
सामान्य सभामुख महोदय, मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ, मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।
माननीय सदस्य भरत गिरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेश सुगम भए पनि विकासको क्रममा दुर्गम जस्तो छ, किनकि शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, सुशासन मधेस प्रदेशमा तहस नहस छ। त्यसै हुनाले मधेस प्रदेश स्तरीय योजनाबारे म केही जानकारी गराउन चाहन्छु। जयनगर जनकपुर बर्दिवास रेलको बारेमा नेपाल सरकार र भारत सरकारको सम्झौता भएको छ। त्यो भारत सरकारले बनाइदिने सम्झौतामा स्थानीय निकायका करहरूले गर्दाखेरि त्यो हडलहरूलाई सरकारले निराकरण गरेर त्यो रेल मार्ग चाहिँ तुरन्त बन्ने तर्खरमा जाओस् भन्न चाहन्छु। त्यसै गरी मधेस प्रदेश स्तरीय मेडिकल कलेज, यो अहिले प्रदेश स्तरीय मेडिकल कलेज तपाईँलाई के भने लुम्बिनी प्रदेशमा पनि सुरुवात भइसकेको छ सँगसँगै। त्यसै गरिकन कर्णाली प्रदेशमा पनि सुर्खेतमा पनि भवन बनेको छ। त्यहाँ 25 करोड रुपियाँ त्यहाँ अहिले फ्रिज हुने अवस्थामा छ। त्यसै हुनाले म सभामुख मार्फत यो सरकारलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, यो वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल केमा विवाद छ र काठमाडौँबाट निजगढ जानलाई करिब 8 मिनट 9 मिनटमा हवाई मार्गबाट पुग्न सकिन्छ भने त्यहाँ द्रुत राजमार्गबाट 1.5 घन्टादेखि 2 घन्टासम्म आउने जो बाटोको बारेमा वास्तवमा त्यो जुन के भने अहिले कलकत्ता बन्दरगाहबाट समुद्र पारीबाट त्यो मालवाहक रेलबाट तपाईँलाई के भनेदेखि निजगढमा सुक्खा बन्दरगाह बनाउने योजनाको लागि अहिले तपाईँलाई जयनगर जनकपुर बर्दिवास हुँदै त्यहाँ रेलमार्गका पुलहरू पनि बनेका छन्। त्यो सुक्खा राजमार्गले देशलाई कहाँ पुर्याउने छ र त्यो ढुवानी खर्च कम लाग्ने हुनाले त्यसको लागि सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरी अहिले आएर हेर्दाखेरि हुलाकी राजमार्ग, वास्तवमा त्यो हुलाकी राजमार्गको कमलाको पुल आज झन्डै 150-200 वर्ष भइसक्यो त्यो पुल भाँचिएको। त्यो राजमार्ग आज पुलले गर्दाखेरि त्यहाँ अहिले त्यहाँ दुर्घटना भएर विभिन्न घटना भइरहेको छ। यथाशीघ्र त्यो राजमार्ग बनियोस्। म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा राजनीतिक पार्टीहरू अथवा राजनीतिक परिवर्तन भयो र परिवर्तनमा मधेसबाट सङ्घीय मन्त्रीहरू, सङ्घीय उप प्रधानमन्त्री र मुख्यमन्त्री, त्यसै गरिकन तपाईँलाई के भनेदेखि उपराष्ट्रपति, राष्ट्रपति र अहिले मधेसको धरतीपुत्र खुद प्रधानमन्त्री हुनुभएको छ। त्यसो हुनाले अहिले प्रधानमन्त्रीको पार्टी पनि झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ। त्यसो हुनाले मधेस जुन अवस्थामा आज गुज्रिएको छ, यो अवस्थालाई यो सदन र मधेसबाट उपस्थित हुने सम्पूर्ण माननीयज्यूहरूलाई यथाशीघ्र मधेसप्रति हेर्ने दृष्टिकोण सरकारको फरक रहोस् भन्दै म आफ्ना कुरा यहीँ अन्त्य गर्छु।
माननीय सदस्य महावीर पुन, समय 3 मिनेट।
हेलो, सम्माननीय सभामुखज्यू र माननीय सदस्यज्यूहरू सबैलाई नमस्कार छ, धन्यवाद छ यो आजको कार्यक्रमको लागि। र म खास गरी पहिला कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ, घोषणा मात्रै कागजमा, तर हिमाली जिल्लाले पाउनुपर्ने सहुलियतहरू सबै कुराहरू त्यहाँ चाहिँ केही पनि अहिलेसम्म नगएको रहेछ। त्यसैले यो कुरा चाहिँ एकदमै जोडतोडका साथ राख्न चाहन्छु, के गर्नुपर्ने हो अगाडि त्यो कुरा गरिदिन हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो र राणा शासन, जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले बाहिरबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद, अरू कुराहरू बिस्तारै गर्दै जाउँला।